नमस्कार, नेपालीमा हेल्प युट्युब च्यानलमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। आजको यस भिडियोमा हामीले भारतबाट नेपाल आइएमई गर्दाखेरि के के चाहिन्छ र एजेन्ट बिना नै हामी कसरी पठाउन सकिन्छ भन्ने बारेमा जानकारी गराउन गइरहेको छु। यदि तपाईहरु पनि एजेन्ट बिना नै आफ्नो पैसा नेपालसम्म पुर्याउन चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। साथै तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गरी मलाई सपोर्ट गर्न सक्नुहुनेछ। सब्स्क्राइब गर्नुभयो भने मैले हालिएको भिडियोहरू तपाईहरुले नोटिफिकेसन माध्यमबाट लगातार त्यसको जानकारी पाउन सक्नुहुनेछ। आउनुहोस्, ढिलाइ नगरिकन आफ्नो टपिकतर्फ लागौं। नेपाल पैसा पठाउँदाखेरि सबभन्दा पहिले तपाईहरुले केवाईसी अपडेट गर्नुपर्ने हुन्छ। त्यसको लागि भने नेपालको नागरिकता, एउटा इन्डियाको मोबाइल नम्बर अनि इन्डियाको सेम नामबाटको आधार कार्डको जरुरी हुन्छ। त्यसबाट तपाईहरुले केवाईसी भेरिफिकेसन गर्नुपर्ने हुन्छ। केवाईसी भेरिफिकेसन गरिसकेपछि तपाईहरुले नेपाल पैसा पठाउन इलिजिबल हुन सक्नुहुनेछ। अब हामी लाग्छौं नेपाल पैसा कतिसम्म पठाउन सकिन्छ। त्यसको लागि भने तपाईहरुले 200 रुपैयाँ चार्ज कटाएर 49,800 रुपैयाँसम्म तपाईहरुले पठाउन सक्नुहुनेछ एक पटकमा। त्यसको लागि भने तपाईहरुले 3 महिनामा 3 ट्रान्जेक्सन सेट गरिएको छ। यसको मतलब तपाईहरुले 3 ट्रान्जेक्सन एकैपटक सक्नुभयो भने अर्को ट्रान्जेक्सनको लागि भने तपाईहरुले तपाईको एकाउन्टबाट 3 महिना वेट गर्नुपर्ने हुन्छ। यसको मतलब तपाईहरुले एक महिनामा 1.5 लाखसम्म पठाउन सक्नुहुनेछ। 1.5 लाख पठाइसकेपछि तपाईहरुले 3 महिनासम्म तपाईको एकाउन्टबाट भने पैसा जाँदैन। अब पठाइसकेको पैसा नेपालमा कसरी रिसिभ गर्ने त? यहाँबाट पठाइसकेको पैसा भने तपाईहरुले नेपाल पाउनको लागि नेपालको नागरिकतामा पठाउन सक्नुहुनेछ। जुन व्यक्ति रिसिभर हो त्यो व्यक्तिको नाम प्रष्ट खुलाउनु पर्ने हुन्छ र नेपालको मोबाइल नम्बर पनि तपाईहरुले यहाँबाट एड गर्नुपर्ने हुन्छ। यहाँबाट फिलअप गरिसके, फर्म सबमिट गरिसकेपछि तपाईहरुलाई एउटा मोबाइल नम्बरमा जुन तपाईहरुले पहिले आधार कार्ड अनि नेपालको नागरिकता अनि मोबाइल नम्बरबाट केवाईसी भेरिफिकेसन गर्नुभएको थियो त्यसमा चाहिँ एउटा कोड आउने गर्दछ। लगभग त्यो एक्ज्याक्टली थाहा भएन, 16 अङ्कको हुने गर्दछ। त्यो 16 अङ्कको कोड चाहिँ तपाईहरुले रिसिभरलाई प्रोभाइड गर्नुपर्ने हुन्छ। त्यो कोड तपाईहरुले रिसिभरलाई प्रोभाइड गरिसकेपछि तपाईहरुले नेपालको कुनै पनि आइएमईबाट प्राप्त गर्न सक्नुहुनेछ। त्यसको लागि भने तपाईहरुले एउटा नेपालको एनपी रिचार्जको माध्यमबाट तपाईहरुले सजिलैसँग पठाउन सक्नुहुनेछ। तपाईहरुले प्ले स्टोरबाट एनपी रिचार्ज डाउनलोड गरेर त्यहाँबाट पठाउन सक्नुहुनेछ। यदि तपाईहरु त्यसमा कुनै पनि कन्फ्युजन अथवा त्यसबाट पठाउँदा कुनै बाधा अड्चन आएको छ भने अथवा तपाईहरुलाई कुनै समस्या छ भने कृपया कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। आउने भिडियोमा, अघिल्लो भिडियोमा म तपाईहरुलाई त्यसमा ए टु जेड डिटेल तपाईहरुलाई भिडियो बनाएर हालिदिनेछु। आजलाई यति नै। तपाईको दिन शुभ रहोस्।